यतै
यो छ नि, त्यसले यता आउनु दिँदैन त्यहाँदेखि, तर यहाँदेखि चाहिँ उफ्रिन खोज्छ क्या। यहाँनिर त
यहाँ त्यसो गर, यहाँ
ठाउँ ठाउँमा यस्तो
ग्याप ग्याप भयो।
किनभने त्यो पानी त यसरी आउने हो नि त।
नत्र यसो गर्दा पनि हुन्छ एउटा
एउटा उ त्यसले छेक्छ होइन, यता त आउँदैन होला नि त्यो।
त्यसले पनि यता आउनु दिँदैन। अब हामीलाई अलिकति ल रिक्सै हुन्छ भन्यो भने पनि यो पनि अब यो पानी चाहिँ अब यसमा आउँदैन, यो किनभने त्यसले यसमा दाँत दिँदैन क्या। बरु उयो चोसो छ नि, उयो चोसो, त्यो चोसोमा एउटा यस्तो दिउँ कि उँधो चोसोबाट उँधो स्पट दिएको छ हामीले। त्यसरी त्यहाँबाट पानी आयो भने एक लाइन त्यही यतिको हाइटमा यसरी दियो भने यता पानी आयो भने यतै ठेल्छ। अनि हामीले अब यहाँबाट यसरी दियो, अनि यहाँ तलतिरबाट चाहिँ हामीले अलिक काम गर्दा पनि।
यति बेला हामीसँग हुनुहुन्छ सन्दीप लामा। सन्दीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँ प्लस तपाईँको सिलिचुङ मिडियालाई।
हजुर, अब हिजो अस्तिसम्म एक अर्काका आलोचक बनेका मेयर र उपमेयर फेरि तपाईँको सँगै ढुङ्गा उचालिरहेको देखियो होइन? यो के भन्नुहुन्छ? यो राजनीति हो कि नौटङ्की हो कि जनतालाई के तपाईँको दिग्भ्रमित गर्न खोजेको हो कि साँच्चीकै मिलेर काम गर्न खोजेका हुन् कि खास के हो सर, यो के बुझ्नुहुन्छ?
यो घुमाइ फिराइ रुम्जाटार भन्छ नि, यो घुमाइ फिराइ रुम्जाटार भनेको जस्तो हो। उहाँलाई पनि माथिबाट थाहा छ, उहाँलाई, उहाँ त पहिल्यैदेखि हलगोरु जस्तो भएर हिँडेको व्यक्ति होइन, मेयर साहबसँग चाहिँ हलगोरु जस्तो भएर हिँडेको व्यक्ति हो।
हो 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 हो
त्यसो हुँदाखेरि उपमेयरलाई मेयरको सम्पूर्ण चाहिँ डिसिप्लिनहरू थाहा छ, उहाँले कस्तो काम गर्नुहुन्छ भन्ने खालको कुराहरू सबै थाहा छ। तर माथिबाट चाहिँ बेला बेला उहाँलाई चलाउनुहुन्छ क्या, चलायमान बनाउनुहुन्छ, केन्द्रीयबाट चाहिँ उहाँलाई बेला बेला चलाउनुहुन्छ, यसलाई चाहिँ अलिकति दबाब दिनु पर्यो भनेर।
माथि भन्नाले के केन्द्रबाट?
अनि उहाँले चाहिँ त्यो गर्नुहुन्छ। तर उहाँको मनमा थाहा हुन्छ कि मेयर साहब चाहिँ सही ढङ्गको व्यक्तित्वहरू थाहा छ, मेयर सही हुनुहुन्छ, राम्रो मान्छे हो भने थाहा छ।
ए उहाँको मनमा थाहा छ मेयर साहब सही हुन्छ, राम्रो मनको छ, विकास प्रेमी हुन्छ भनेर थाहा छ। थाहा हुँदा हुँदै पनि तपाईँको पार्टीको कारणले होइन हर्क साम्पाङ विरुद्ध बोल्नु परिरहेको यो हो, त्यही भन्नु खोज्नु भएको होइन त?
त्यसो र त हो, त्यही हो, त्यही नै हो। उहाँले चाहिँ अब पछि किन गएर चाहिँ उहाँको समर्थन गर्नुहुन्छ त, तपाईँहरू आफै विचार गर्नुहोस् न। बिचमा किन उहाँको विरुद्धमा बोले त्यो पनि तपाईँहरू विचार गर्नुहोस् न।
होइन, अब आखिरी समर्थन गर्नै रहेछ, सम्झना जानै रहेछ उपमेयरज्यूलाई। अब यतिका महिनासम्म मेयरको खेदो खनेर किन चाहिँ तपाईँको यी जनताहरूको चाहिँ आक्रोश बटुलेको उहाँले होइन? अब मेयर साहबसँग टकराव गर्दा, विवाद गर्दा, मेयर साहबको विरोध गर्दा त जति पनि मन पराउनुहुन्थ्यो उपमेयर साहबलाई उहाँहरू त रिसाउनु भयो होइन? उपमेयर पनि आखिरी उही पार्टीको न रहेछ, देश र जनताको लागि त काम गर्ने होइन रहेछ। यदि देश र जनताको लागि गर्ने हो भने हर्क साम्पाङले साथ दिन्थ्यो, श्रमदान जानुहुन्थ्यो, जसरी वार्ड नम्बर 4 को वडा चाहिँ जानुहुन्छ त्यसरी त उपमेयर त गएको देखिएन भन्नुहोस् त।
अब होइन यहाँ
किन समर्थक गुमाउनु भयो उहाँले होइन?
होइन
आखिरी श्रमदान जानै त रहेछ।
उहाँले उहाँको सोच चाहिँ के हो भने अब जे जति मेरो साथीहरू हुनुहुन्छ, मेरो भोटरहरू हुनुहुन्छ, मेरो जनताहरू हुनुहुन्छ, मेरो पार्टीको साथीहरू हुनुहुन्छ, उहाँ कहिले पनि भड्किँदैन, म मेरो साथमै हुनुहुन्छ भने अहिले मैले केही कुरा माथिल्लो केन्द्रको कुरा पनि सुनिदिउँ न त, होइन, केन्द्रको कुरा पनि मानिदिउँ भनेर चाहिँ उहाँले बेला बेला त्यसो गर्नुभयो। तर उहाँलाई यो थाहा भएन कि मेरो चाहिँ जो पार्टीको व्यक्तिहरू भड्किन्छ है यो काम गर्दा भनेर उहाँले चाहिँ भुलिराख्नु भएको छ क्या त्यो कुराहरू। त्यो कुरा पनि उहाँले दिमागमा राख्नुपर्ने हो। मैले यसो गर्दाखेरि आज एकतिर भोलि एकतिर गर्दा त म त एउटा चाहिँ के भन्छ यो स्वार्थतिर होइन, यो स्वार्थतिर लागेको हो भनेर चाहिँ उहाँहरूले चित्रण गर्नुहुन्छ है भोलि भनेर उहाँहरूलाई थाहा छैन, थाहा पाउनुहुन्न भनेर उहाँ त्यता लाग्नु भएको है। तर अहिलेको मान्छेहरू, अहिलेको जल्ला बल्दा युवाहरू सबैलाई थाहा हुन्छ। र अनि यो मान्छे त के हो, अवसरवादी पो हो कि के हो, कहिले यता लाग्छ कहिले यता बोल्छ भनेर उहाँ यसो गर्दाखेरि उहाँकै चाहिँ दलका साथीहरू भड्किसकेको छ
होइन, तपाईँको उपमेयर साहबले सुरुमा जसरी चाहिँ देश र जनताप्रति समर्पित भएर काम गर्नुभएको थियो होइन, मेयर साहबसँग मिलेर अगाडि भएको थियो, तर त्यति बेला उपमेयर साहबलाई पनि साह्रै नै जनताले प्रेम गर्थे, राम्रो मान्थे होइन।
हो। यो त गुमाउँदै जानु भएको छ त। एकदम एकदम हो, हामीले पनि मान्थ्यौँ उहाँलाई।
उनी पार्टीभन्दा माथि उठेर चाहिँ देश र जनताको लागि काम गरिरहनु भएको छ भन्नुहुन्थ्यो होइन। तर बिचमा के भयो, उहाँलाई पार्टीभन्दा माथि उठ्न सक्नु भएन भन्ने आरोप लाग्यो।
उहाँ त अहिले पनि दलगत स्वार्थमै हुनुहुन्छ नि है, किनभने पार्टीभन्दा माथि उठेर उहाँले चाहिँ जनताको सेवा गर्नुपर्ने हो, तर उहाँ पार्टीभन्दा माथि उठ्नु भएन, अहिले दलगत स्वार्थमै हुनुहुन्छ उहाँ है। पार्टी जब हामी दलगत स्वार्थमा रहन्छौँ, जब हामीले त्यो आफ्नो मतहरू पनि गुमाउँछौँ क्या, हामीले पाएको लोकप्रियताहरू जुन छ नि त्यो पनि हाम्रो कम हुँदै जान्छ।
ए
त्यसो हुँदाखेरि हामी अलिकति अवसरवादी बन्नु हुँदैन क्या। त्यसो हुँदाखेरि उहाँ चाहिँ अलिकति कता कता अवसरवादी बन्नु भएको हो कि जस्तो नै हामीले एउटा विश्लेषण गरेको छौँ। र उहाँका चाहिँ भोटरहरू, उहाँको दलको साथीहरूले पनि उहाँलाई चाहिँ अलिकति त्यहाँको जनताहरूले पनि, माओवादीको जनताहरूले पनि उहाँलाई चाहिँ अलिकति छोड्दै लानु भएको छ क्या, त्याग्दै लानु भएको छ।
होइन, अब तर कतिपयले के भन्छन् भन्दाखेरि यही माओवादीको कारणले, माओवादीले गर्दाखेरि हर्क साम्पाङहरू जन्मिएका हुन्, माओवादी थिएन भने हर्क साम्पाङहरू जन्मिन पाउँदैनथे, माओवादीले एउटा बनाएको फुलबारीमा हर्क साम्पाङहरू फुलेका मात्रै हो भन्छन् क्या। माओवादीले व्यवस्था बदल्नु भयो, सङ्घीयता धरनिरपेक्षता ल्यायो, के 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 कुरा गर्नुहुन्छ, यो के लाग्छ तपाईँलाई?
कुनै पनि फुलबारीमा पुरानो फुल मरेर नयाँ फुल फुल्नुलाई कुनै नौलो कुरा होइन क्या, त्यसलाई चाहिँ हामीले नयाँ कुरा मान्नु हुँदैन, नियमित प्रक्रिया हो त्यो।
नियमित प्रक्रिया हो।
पतझड होइन, एउटा फुल के अरे रुखको पात झर्छ, नयाँ पलुवा पलाउँछ। त्यस्तै राजा फाल्यौँ ठुलो ठुलो सङ्घर्ष गरेर, त्यो हामी जनताले नै फाल्या हो। र के अरे यो भनौँ न अब लोकतान्त्रिक गणतन्त्र ल्यायौँ देशमा होइन। आज त्यो लोकतान्त्रिक गणतन्त्रभित्र बसेर हाम्रा चाहिँ कमान्डरहरूले, हामीले चुनेको कमान्डरहरूले राम्रो काम नगरेको हुनाले त आज हर्क र गोपी र यस्ता बालेन शाहहरू, रवि लामिछानेहरू जस्ता युवाहरू यहाँ उत्पादन भए होइन त। र यिनीहरू आज उत्पादन हुँदैमा हामीले कुनै नौलो कुरा मान्नु हुँदैन, किनकि आज उहाँहरूले गल्ती गरेको कामहरूलाई हजार बार उहाँहरूलाई चाहिँ नेपाली जनताहरूले सुध्रिने एउटा मौका दिनुभयो, तापनि उहाँहरू कहिले पनि सुध्रिनु भएन। नसुध्रेपछि अब चाहिँ यस्ता हर्क साम्पाङ, बालेन शाह होइन जस्ता गोपी हमाल, कुलमान घिसिङ जस्ता युवाहरू चाहिँ आज जन्मिएको छ है। र यिनीहरूले काम पनि राम्रो गरेर लानु भएको छ। तपाईँ एउटा के विचार गर्नुहोस् भने आज यो देशमा चाहिँ अलिकति मङ्गोल युवाहरू र मङ्गोल नेताहरूले नेतृत्व गरेको ठाउँमा अलिकति कामहरू अर्कै भएको छ है। त्यो कुरा तपाईँ आफै राम्रो अध्ययन गर्नुहोस् है, पत्रकारज्यूहरूले पनि र नेपाली जनताहरूले पनि एकदमै विचार गर्नुहोस्। जहाँनिर चाहिँ नि मूलवासी मङ्गोलहरूको युवा र त्यहाँको चाहिँ नि नेताहरूले नेतृत्व गरेको ठाउँमा एकदमै राम्रो कामहरू भएको छ। जहाँनिर चाहिँ नि अलिकति यो बाहुनहरूले चाहिँ नेतृत्व गरेको ठाउँहरूमा अलिकति त्यहाँनिर चिप्लो चाप्लुसी चिप्लुसी यस्तो चलेको छ।
चलेको छ। ए
यो तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, नेपाली जनताहरूले पनि अध्ययन गर्नुहोस्।
होइन, त्यो ठिक छ होइन, त्यो सबै ठाउँ त्यस्तो लागु हुँदैन होइन। कतिपय ठाउँमा जो ब्राह्मण समुदायले नेतृत्व गर्नुभएको छ होइन, स्थानीय सरकार अथवा प्रदेश चलाउनु भएको छ, त्यो ठाउँमा कतिपयले ब्राह्मण समुदायकैले पनि राम्रो काम गर्नुभएको छ। तर कतिपय ठाउँमा मङ्गोल नस्लका व्यक्तिले शासन चलाएको ठाउँमा पनि गलत भएको छ। त्यो ठिक छ, त्यो व्यक्ति विषयमा भर पर्छ।
हेर्नुहोस्,
अब कुरा आयो यहाँनिर तपाईँको कुलमान घिसिङको पनि जोडिन्छ यहाँनिर। अब कुलमान घिसिङ एकजना कर्मचारी हुन्, उनी प्रशासक हुन् होइन, उनी प्रशासन क्षेत्रमा दखल राख्छन्, कर्मचारी क्षेत्रमा दखल राख्छन्, विद्युत क्षेत्रमा दखल राख्छन्, तर अहिले उनी पार्टी खोल्ने भनेर अगाडि बढिरहेका छन्। अब हर्क साम्पाङले प्रस्ताव ल्याएको हो, कुलमान घिसिङलाई चाहिँ एकता भएर बढौँ होइन, एउटै बाटोमा लागौँ भनेर प्रस्ताव गरेको, तर कुलमान घिसिङले मान्ने अवस्था छैन जस्तो बाहिर बाहिर त्यस्तै त्यस्तै सुनिन्छ, त्यस्तो बुझिन्छ। अब तर धेरैको चाहन्छ हर्क र कुलमानहरू बालेनहरू एक भएर आइदियो भने यी पुराना दललाई टक्कर दिन सक्थ्यो भन्छ। अब होइन भने त तपाईँको कुलमान घिसिङले एउटा झुन्ड तयार गरेर जाने, हर्क साम्पाङले एउटा झुन्ड, बालेन शाह अर्को झुन्ड, अनि तपाईँको फेरि आउने त त्यही पुरानो दल हो भन्छन्। तपाईँ चाहिँ के लाग्छ के कुलमान घिसिङ किन नआउने हर्क साम्पाङको पार्टीमा अथवा उहाँको नेतृत्वमा चाहिँ?
यो भन्छ नि फ्याक्सन टु फ्याक्सन होइन, जानेर यो भाइ फुटे गाउँहरू लुटे होइन। यो कहानीलाई चाहिँ हामीले यथार्थमा बुझ्दै लाने हो भने यो सही कुरा हो। र बालेन, कुलमान र हर्क साम्पाङ यिनीहरू मिल्नै पर्छ। किनभने जब यिनीहरू मिलेर जान्छ नि, देशका चाहिँ नि यी भ्रष्टाचारीहरूलाई मजाले फालिदिन्छ। हेर्नुहोस्, मजाले फालिदिन्छ।
त्यही त ठुला ठुला भनिएका दलहरूलाई टक्कर दिन सक्छ।
सुन्नुहोस् है, टक्कर दिन सक्छ मात्र होइन, यिनीहरूले मजाले फालिदिन्छ। हेर्नुहोस्, आउँदो 84मा कुलमान, बालेन, हर्क र गोपी हमाल, अनि त्यसमा चाहिँ नि अरू नयाँ युवाहरू, जल्दा बल्दा युवाहरू, यिनीहरू चाहिँ नि आएर मिलेर चाहिँ नि गएर एउटा पार्टी खोलेर चाहिँ नि देशमा चुनावी अभियानमा आउनुभयो भने उहाँहरूले पक्कै पनि यी चाहिँ नि पुरानो दललाई फाल्न सक्ने अवस्था आउनेछ। हेर्नुहोस्, किनभने यहाँहरूको भिजन राम्रो छ अहिले, यहाँहरूको एजेन्डा राम्रो बनाएर लानु पर्यो होइन, र जनतामा जानु पर्यो, र यहाँहरू चाहिँ लोकप्रिय हुनुहुन्छ नि त। यति बेला त काम पनि राम्रो गर्नुभएको छ नि त। 18 घन्टा लोड सेडिङमा खप्ने हामी आज कुलमानको कारणले गर्दा तपाईँ हामी आज मजाले बत्ती बालेर बसेको छौँ होइन। आज धरान चाहिँ नि
तर आज त लोड सेडिङ झ्याप्प झ्याप्प बिचबिचमा गइरहन्छ नि बत्ती त।
यो त बालेनलाई के अरे सरी कुलमानलाई फाल्ने बित्तिकै यो भएको। हजुर, यहाँ पात हल्लिनु हुँदैन।
दिनमा कतिचोटि बत्ती जान्छ झ्याप्प झ्याप्प?
अहिले चारचोटि जति जान्छ।
4-5 चोटि जान्छ।
यो मैले नै अनुभव गरिरहेको छु। यहाँ अब यसो पात हल्लिनु हुँदैन क्या, झिलिक्क बिजुली चम्किनु हुँदैन, बत्ती गइहाल्छ। हावा चलेर पात हल्लिनु हुँदैन, बत्ती गइहाल्छ।
होइन तपाईँको अब होइन तपाईँको अहिले अब बर्खा मध्ये बर्खाको टाइममा त झ्याप्प झ्याप्प बत्ती गइरहेको छ, ओभरलोड भए जस्तो भने अब हिउँदमा के हालत होला होइन? अब जो जुन
यो त न्यु पार्नु पर्यो यिनीहरूले। यो के अरे माथि गाडङ गुडुङ गर्ने र बिजुली चम्किने त चम्क्यो भने त यिनीहरूले बेची खाने ठाउँ मौका पाउँदो रहेछ क्या, अवसर पाउँदो रहेछ क्या।
होइन यस्तै हो भने त हिउँदमा त लोड सेडिङ हुने रहेछ नि त अब।
गर्छ त, त्यो गर्नु खोजेको यही त हो नि। यिनीहरूले लोड सेडिङ गर्ने, यता नेपाली जनताहरूलाई हामी जनताहरूलाई चाहिँ नि लोड सेडिङमा राख्ने र त्यो बत्ती त्यो पावर चाहिँ अर्कोतिर बेच्ने, त्यहाँबाट कमिसन खाने, आफू कुम्ल्याउने।
होइन हिजोको दिनमा त तपाईँको एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले नेताहरूले के भन्थे भन्दाखेरि तपाईँको यो सक्षम छ हितेन्द्र देव शाक्य पनि तपाईँको सक्षम छन्, उत्कृष्ट छन्, कुलमानभन्दा राम्रो काम गर्छन् भन्थे।
अब के सक्षम छ, के गर्यो त खै? उहाँले चाहिँ कति अर्ब रुपियाँ चाहिँ घाटा छ भनेर भन्दै हुनुहुन्छ अहिले होइन। कुलमानलाई फ्याँक्ने बित्तिकै घाटा छ भनेर भन्नुहुन्छ, कुलमानलाई फ्याँक्ने बित्तिकै एक एक घन्टामा बिजुली झ्याप्प झ्याप्प जान्छ। कुलमान हुँदाखेरि 24 घन्टाको नन स्टप बत्ती भनेको आएको आएको कहिले पनि लाइन गएन।
अकाल झुक्कल जान बाहेक
त्यो भनेको कहिलेकाहीँ कतै सर्ट भयो भने त्यो अलगै कुरा थियो, तर फेरि तुक्का तु बनाउँथ्यो त्यो।
अकाल झुक्कल जान्थ्यो। अहिले त होइन तपाईँको अहिले त दिनमा 3-4 चोटि, रातमा 3-4 चोटि गइरहेको हुन्छ क्या।
हिजै मात्र यो हाम्रै एरियामा 1 घन्टा 1.5 घन्टा बत्ती गएको थियो हेर्नुहोस्। भने आज यस्ता यस्ता व्यक्ति, राम्रो राम्रो व्यक्तिहरूलाई फालेर उहाँहरूले चाहिँ नराम्रो नराम्रो व्यक्तिहरूलाई ल्याउँदै भ्रष्टाचार र भद्रगोलतिर लाग्नुहुन्छ भने यस्तो व्यक्तिहरूलाई चाहिँ फालेर मेयर हर्क साम्पाङ, मेयर बालेनहरू मिलेर आउनुपर्छ। मेरो विनम्र अनुरोध छ मेयर साहब, सरी, मेरो विनम्र अनुरोध छ कुलमान घिसिङज्यूलाई, तपाईँ चाहिँ जसरी भए पनि मेयर बालेन साहब, मेयर हर्कहरू तपाईँहरू मिलेर आउनुहोस् र यो देशमा चाहिँ एकपल्ट पक्कै पनि विकासको परिवर्तन गर्नुहोस् र विकासको चाहिँ एउटा झिल्का देखाउनुहोस्।
परिवर्तन ल्याउनुहोस्, विकास गर्नुहोस्।
आज हामी ढुङ्गे युगमै छौँ। संसार चाहिँ कहाँदेखि कहाँ पुगिसक्यो, आकाश आकाशमा युद्ध गर्न थाल्यो, चन्द्रमामा गएर घरेटी किन्न थाल्यो, एक ठाउँमा बटम थिच्यो भने अर्को देशमा चाहिँ खत्तम पार्न थालिसक्यो। तर हामी चाहिँ अहिलेसम्म ढुङ्गे युगमा छौँ। बिचरा मेयर हर्क साम्पाङले चाहिँ खोलेको माया धराने बेसार भनेर चाहिँ हामी पब्लिसिटी गर्नु परिराखेको छ।
ए धरानका मेयर हर्क साम्पाङले एउटा विज्ञप्ति निकाल्नु भएछ। त्यहाँ चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पुरानो हस्पिटलको जग्गा फिर्ता दिनु पर्यो भनेर चाहिँ लेखेको पाइयो, विज्ञप्ति निकालेको पाइयो।
यो खास के हो, के के बुझ्नु भएको छ हजुरले?
होइन, यो हस्पिटलको बारेमा चाहिँ मैले मेरो बुझाइमा चाहिँ अब बीपी हस्पिटलले जग्गा कब्जा गरेको जस्तो सुन्नमा आयो होइन, तर त्यो जग्गा चाहिँ उपमहानगरपालिकाको मेयर प्लस उपमहानगरपालिकाले चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ आफ्नै निजी हस्पिटल बनाउँछु भनिरहेको समयमा उहाँहरूले चाहिँ कुन सालमा र कहिलेतिर अधिग्रहण गर्नुभएको त्यो जग्गा उहाँहरूले फिर्ता दिनुपर्छ। किनभने अब मेयर साहबले पनि जताभावी उहाँले चाहिँ जे पाए त्यही गर्न खोज्या होइन, होइन, आफ्नै उपमहानगरपालिकाको हस्पिटल बनाउँछु भन्नु खोजेको हो। त्यसो हुँदाखेरि त्यो जग्गा उहाँहरूले फिर्ता दिनुपर्छ र माथिल्लो हाम्रो यो चाहिँ यहाँ सरकार पक्षले पनि उहाँलाई चाहिँ त्यो जग्गा फिर्ता गराइदिनुपर्छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जो हाल छ त्यसलाई चाहिँ तपाईँको पहिला घोपा क्याम्प थियो, त्यो लाहुरेहरूको वीरता भनौँ न, एउटा लाहुरेहरूको सहर धरान, वीरता त होइन, लाहुरेहरूको सहर धरान हो। त्यहाँ चाहिँ तपाईँको पेन्सन दिने लिने, लाहुरे भर्ती गराउने, त्यहाँ विविध कामहरू गरिन्थ्यो। त्यहीँ हस्पिटल खोलिएको थियो। जोगमनीबाट रेल आउँथ्यो धरानमा होइन।
हजुर।
अनि त्यस पछाडि त्यो घोपा क्याम्प चाहिँ पछिबाट त्यसलाई हटाएर त्यसको नाम परिवर्तन गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो होइन। यसलाई चाहिँ के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ? जसरी जोगमनीदेखि रेल आउँथ्यो धरानमा होइन, अनि ढुङ्गे रेल आउँथ्यो, अनि त्यो घोपा क्याम्पलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो, बीपी कोइराला बनाइयो, यसलाई चाहिँ के भन्नुहुन्छ त?
अब यो बीपी कोइराला मेमोरियल हस्पिटल भने चाहिँ साँच्चै भन्नुपर्दा एसियाको एकदम ठुलो हस्पिटल हो भनेर पनि यहाँ चाहिँ चित्रण गरिएको छ है। तर हस्पिटल पनि सरकारले पनि बनाउनु त बनाइदिएकै हो धरानमा होइन, तर भने जस्तो त्यहाँ बिरामीहरूले उपचार पाउन सकेको छैन। अनि अब राज्यको माताहतबाट चलेको हस्पिटल हो अहिले त्यो होइन, र अहिले त्यहाँनिर चाहिँ नि अरूले बोल्दा पनि खासै त्यति बोली बिकेको जस्तो देखिन्न। यसको विषयमा उपमेयर साहबले धेरैपल्ट आवाजहरू उठाइसक्नु भएको छ। तपाईँहरू सुध्रिनुहोस्, हस्पिटलको जति पनि हस्पिटलमा हुने चाहिँ जो हुन्छ नि त्यहाँको निकायको व्यक्तित्वहरू, तपाईँहरू सुध्रेर चाहिँ हस्पिटललाई सही ढङ्गले चलाउनुहोस्। त्यहाँ चाहिँ नि आज त्यत्रो बीपी मेमोरियल हस्पिटल भनेर विश्वमा चाहिँ नि कहलिएको, नेपाल अधिराज्यभरि कहलिएको हस्पिटल, तर त्यहाँनिर चाहिँ नि एउटा अहिले एमआरआई गर्नु पऱ्यो भने छैन, सामानै पाइँदैन, तुरुन्त अनि विराटनगर कुदाइदिन्छ।
हजुर हजुर। धरानमा घोपा क्याम्प हुँदाखेरि धेरैको विश्वासको केन्द्र, आस्थाको केन्द्र, राम्रो उपचार हुन्छ भनेर भन्थे। तर पछिबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भइसके पछाडि घोपा क्याम्प हुँदा जस्तो उपचार भइरहेको छैन, त्यसको चाहिँ स्तर खस्कियो भन्छ। भलै तपाईँको अहिले त्यो त्यसको बिल्डिङ बढ्यो होला होइन, त्यसको तपाईँको जनशक्ति बढ्यो होला, तर उपचारको हिसाबले चाहिँ पहिल्यै एउटा जनतामा विश्वास थियो घोपा क्याम्प हुँदाखेरि भन्छन् क्या।
एकदमै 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 अहिले चाहिँ नि पहिलाभन्दा बीपी हस्पिटलमा अलिकति उपचारहरू बिरामीहरूले नपाएकै हो। त्यहाँनिर पूर्वको चाहिँ नि धेरै जिल्लाहरूबाट पहाडबाट धेरै बिरामीहरू आउने गर्छ। शङ्खसभा, तेह्रथुम, ताप्लेजुङ लगायतका व्यक्तिहरू, धनकुटा लगायतका होइन, यता भोजपुर, करिब करिब ओखलढुङ्गाको व्यक्तिहरू त उहाँ पुग्छ उपचारको लागि भने त्यहाँ पुग्दाखेरि मान्छे अब त्यहीँ बच्ने मान्छेहरू पनि त्यहाँ विभिन्न स्रोत साधनको कमीले गर्दाखेरि कतिपय मान्छेहरू त्यहाँ बितिराखेको छ होइन। त्यहाँनिर चाहिँ नि घोपा क्याम्प हुँदाखेरिको जस्तो अहिले बीपी मेमोरियल हस्पिटलले उपचार दिन सकेको छैन र त्यसैको विकल्पमा मेयर साहबले चाहिँ नि अहिले अर्को विकल्प खोज्नु भएको होला है, मलाई त्यस्तो लाग्छ।
यहाँ त धेरैले के भन्छ भन्दाखेरि हर्कसम्मको कुनै योगदानै छैन, त्यसको केही नै होइन, यो धेरै बोल्छ, फतफत बोल्छ, काम गर्दैन भनेर कुरा काटिरहेका छन्। विशेष गरी माओवादी कार्यकर्ताहरू, तपाईँको होइन एमालेका कार्यकर्ताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ कुरा काट्छन्। तपाईँले के यो लाग्छ त हर्कसम्म के साँच्चीकै गलत मान्छे हो?
तपाईँलाई मैले तपाईँको मिडियामा धेरैपल्ट भनिसकेको छु है, बोलिसकेको छु।
कि हर्क साम्पाङ धरानको मात्र नभएर यो देशको एउटा एकदमै वीर सिपाही हो है, जनताको चाहिँ एकदम लोकप्रिय जनप्रिय नेता हुनुहुन्छ उहाँ। र उहाँको विपक्षमा कसले के भने कसो भने भन्दा पनि आज मेयरले के गर्दैछ भन्ने कुरातिर हामीले दृष्टि लगाउनु पर्ने हुन्छ। तर मेयर साहब साँच्चै भन्नुपर्दा उहाँ चाहिँ नि धरानको लगायत हाम्रो नेपालको एउटा उदाहरण नै हो। आज चाहिँ नि धरानमा एउटा तपाईँहरूले देखिराख्नुभयो गलत काम गरेको हो कि सही काम गरेको हो होइन, एउटा माया धराने माया धराने बेसार चाहिँ नि फ्याक्ट्री उत्पादन गर्नु भएर आज देशव्यापी रूपमा चाहिँ उहाँले आज बेसार चाहिँ बिक्री वितरण गरिराख्नु भएको छ होइन।
बेसार।
हजारौँ हजारको चाहिँ लाखौँको दिनमा चाहिँ लाखौँ रुपियाँको चाहिँ इन्कमहरू भइरहेछ, बिजनेस व्यापारहरू भइरहेछ होइन। त्यो इन्कमहरू सबै महानगरमा उपमहानगरमा जान्छ, कुनै व्यक्तिले र मेयरले चाहिँ त्यो उपभोग गर्ने होइन त्यो आर्थिकहरू। त्यसो हुँदाखेरि उहाँले एकदमै सही काम गर्नुभएको छ। तर जे जति मान्छे उहाँको चाहिँ ब्याकग्राउन्डबाट चाहिँ यी बदमास फटाहरू र व्यक्तिगत भन्दा पनि यिनीहरू चाहिँ राजनीतिक पार्टीका झोले झ्याम्टेहरू हो, यिनीहरूलाई चाहिँ माथिबाट चाहिँ यो हाइकमान्डबाट उनीहरूलाई चाहिँ जे जे सिकाउँछ उनीहरूले त्यही बोल्छ। यो चाहिँ कुनै उहाँ मेयर साहब कुनै गलत हुनुहुन्न। हामी यो मिडियामा बोल्दै गर्दाखेरि यो होइन कि नेपालमा चाहिँ आज परमाणु अस्त्र बन्दैछ है भन्ने खालको हामीले वकालत गर्नु पाए पो हामी खुसी मान्थ्यौँ। तापनि मेयर साहबले चाहिँ नि हर्क साम्पाङले चाहिँ नि धराने मेयर के अरे धराने के भयो माया होइन, माया धराने बेसारको चाहिँ उत्पादन गर्नुभयो।
माया धराने।
त्यसलाई पनि हामी ठुलो गर्वको साथ लिएर हामी छातीमा हात राखेर चाहिँ उहाँलाई चाहिँ प्रणाम गरिरहेछौँ। रातभरि तपाईँ बेसार हुँदै तपाईँ चाहिँ ठुलो ठुलो फ्याक्ट्रीहरू खोल्नेतिर लागिदिनुहोस् है भनेर हामी विनम्र अनुरोध गरिराखेको छौँ।
हुन्छ सर, सुरुवात गर्नुहोस्, अगाडि बढ्नुहोस्।
हेर्नुहोस् आज।
हस्, thank you sir यहाँलाई।
धन्यवाद।